जब यो प्रारम्भिक प्रतिवेदन आयो, त्यो प्रारम्भिक प्रतिवेदन आइसकेपछि मैले त्यसलाई व्यापक रूपमा अध्ययन गरेँ। म आफै पनि पत्रकारिता क्षेत्रको मान्छे भएको नाताले त्यसलाई धेरै कोणबाट उत्खनन गरेँ। मैले त्यसका कानुनहरू पढेँ, त्यो प्रतिवेदन पढेँ, होइन, यसका व्यवस्थाहरू पढेँ, यसलाई नियमन गर्ने चाहिँ निकायहरूको विषयमा मैले अध्ययन गरेँ। यी सबै कुरालाई अध्ययन गर्दा चाहिँ के देखियो भन्दाखेरि यो दुर्घटना होइन, यो जानाजान गरिएको अपराध हो। खासमा एयरलाइन्स कम्पनी र नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणको जानाजानको लापरवाहीले भएको दुर्घटना हो भनिसकेपछि अनि मैले यसलाई जनसमक्ष ल्याउने, उजागर गर्ने प्रयासहरू गरेँ। यसमा मुख्यतः 4-5 वटा विषय छ। हेर्नुहोस्, सबभन्दा पहिला यो उडानै गैरकानुनी हो, किनभने त्यो उडान बिग्रेको। यसै पनि तपाईँको यो प्रतिवेदनले के भन्छ भन्दाखेरि, यहाँ मसँग प्रतिवेदन छ, प्रारम्भिक प्रतिवेदन, यो प्रतिवेदनले के भन्छ भन्दाखेरि यो जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। अब तपाईँ भन्नुहोस्, बिग्रेको जहाज ग्राउन्डेड भनेको के? बिग्रेको जहाज भन्ने बुझिन्छ, राखेको जहाज हो, होइन, त्यो पनि विमानस्थलमा चाहिँ थन्काइएको जहाज हो।
उडान नमिलेर राखेको।
अनि बिग्रेको जहाज बनाएर उडाउने कि उडाउन बनाउने, एउटा कुरा नि त। बिग्रेको जहाज बनाएर उडाउने कि उडाएर बनाउने, यो एउटा प्रश्न। मैले आम रूपमा यो प्रश्न सोधिरहेको छु, किनभने बिग्रेको जहाज त यो त कुनै बस ट्रकलाई त होइन, टोचन लगाएर मर्मत केन्द्रमा लिएर जाने अनि मर्मत गर्ने भन्ने विषय त होइन होला, होइन। त्यस कारणले पहिला त बनाउने होला अनि उडाउने होला। बिग्रेको जहाज उडाउन अनुमति किन दिइयो? त्यसैले बिग्रेको जहाज उडाउने विषय भनेको फेरि यसभित्र के जोडिएको छ भने त्यो तपाईँले अघि सिचेक भन्नुभयो नि, सिचेक भन्नेको विमान चाहिँ तपाईँलाई खासमा त्यसलाई प्राविधिक भाषामा तपाईँलाई फेरि उडान भन्दो रहेछ। फेरि उडानमा तपाईँलाई चाहिँ मर्मतसँग सम्बन्धित प्राविधिक कर्मचारी बाहेक अरू बोक्न नपाइने कानुनी व्यवस्था छ, फेरि उडान सम्बन्धी कार्यविधिमा लेखेको छ, होइन। अनि प्राविधिक कर्मचारी मात्रै बोक्नुपर्ने जहाजमा आम यात्रु किन बोकियो, 18 जना किन बोकियो? त्यस कारणले यो उडान गैरकानुनी हो, नम्बर 1। दोस्रो कुरा, यात्रुहरू गैरकानुनी छन्। मैले अघि भने मर्मतसँग सम्बन्धित यात्रु बाहेक अरू बोक्न पाइँदैन। कमसेकम मेरो छोरी र नाति त त्यो मर्मतसँग सम्बन्धित मान्छे त होइन, होइन। यदि फेरि उडान सम्बन्धी सामान्य कानुनको मात्रै पालना गरिदिएको भए आज मेरो सन्तति मसँग हुन्थे, मैले सन्तति गुमाउनु पर्ने थिएन। फेरि उडान सम्बन्धी कार्यविधि फेरि जोड दिएर भन्न चाहन्छु, फेरि उडान सम्बन्धी कार्यविधिलाई पालना गरिदिएको भए, त्यो नियम कानुनलाई पालना गरिदिएको भए 18 जनाको ज्यान जाने थिएन। त्यस कारणले यात्रु इलिगल छन्, होइन। तेस्रो कुरा, एयरलाइन्स कम्पनीको हरकत इलिगल छ। तपाईँ हेर्नुहोस् न, म तपाईँलाई देखाउँछु, यहाँ मसँग त्यसको प्रमाण छ। हेर्नुहोस्, यो 4 वर्ष बालकलाई, ल हेर्नुहोस् त यहाँ, यो 4 वर्ष बालकलाई एयरलाइन्स स्टाफ बनाएको छ। 4 वर्ष बालक कर्मचारी हुनसक्छ कुनै एयरलाइन्स कम्पनीको? त्यति मात्र होइन, मेरी छोरी ऊर्जा मन्त्रालयमा काम गर्थिन्, त्यो दिन पनि तपाईँलाई उनी ऊर्जा मन्त्रालयमा हाजिर भएर त्यसपछिबाट श्रीमानले जाने भनेको हुनाले जानुपर्छ भन्ने कुरा जानकारी गराएर मैले नै एयरपोर्टसम्म पुर्याएको हुँ। बाबा मलाई एयरपोर्ट छोडिदिनुपर्छ, बाबु स्कुल गएको छ, बाबुलाई स्कुलबाट ल्याइदिन्छु, हामीलाई चाहिँ एयरपोर्ट छोडिदिनुपर्छ भनेर मैले लिएर गएको। अनि ऊर्जा मन्त्रालयमा काम गरिरहेकी छोरीलाई उसले सौर्य एयरलाइन्स स्टाफ बनाएको छ, यो हेर्नुहोस् त। त्यस कारणले यो एयरलाइन्स कम्पनीको हरकत गैरकानुनी छ, हेर्नुहोस् है। त्यसपछिबाट तपाईँलाई सरकारले जुन आयोग बनायो, सरकारले जुन आयोग बनाएको छ त्यो आयोग गैरकानुनी छ। हेर्नुहोस्, यो गैर सैनिक हवाई उडान जाँच नियमावलीले के भन्छ भन्दा तपाईँको चाहिँ आयोगको संयोजक वा सदस्य हुन एयर ट्राफिक कन्ट्रोलरकोमा 15 वर्ष काम गरेको अनुभव प्राप्त भएको व्यक्ति मात्रै हुनुपर्छ भन्ने उल्लेख छ। अब यो आयोगमा राखिएको तपाईँको सदस्य सचिव मुकेश डङ्गोल, उनको पदावधि 12 वर्ष मात्रै छ। तपाईँ उनी 14 वर्ष 11 महिना 29 दिन भए पनि त अयोग्य हो। यहाँ त 12 वर्ष मात्रै पदावधि भएको मान्छे कसरी आयोगको तपाईँको चाहिँ सदस्य सचिव हुन योग्य भए? कसरी यो आयोग गठन गर्यो? त्यति मात्रै होइन, तपाईँ यसैमा अर्को चाहिँ तपाईँ बुँदामा के भन्छ भने यही कानुनमा तपाईँको सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध नभएका मान्छे मात्रै आयोगको संयोजक वा सदस्य बस्न पाइन्छ भन्ने कानुनी व्यवस्था छ। अब तपाईँ हेर्नुहोस्, आयोगको संयोजक रतिश चन्द्र लाल छानबिन गर्ने कमिटीमा, अनि सेवा प्रदायक चाहिँ संस्था क्यानको सेफ्टी डिपार्टमेन्ट चिफ प्रभाकर मल्लिक तपाईँको सिफारिस गर्ने ठाउँमा दुईटै नै साला भेनाको सम्बन्ध छ। अनि कानुनले के भन्छ, प्रत्यक्ष सम्बन्ध भएका मान्छेलाई राख्न नपाइने भन्ने छ। अनि भिनाजु छानबिन गरेर उन्मुक्ति दिने ठाउँमा, सालो उन्मुक्ति दिन सिफारिस दिने ठाउँमा, अनि यो प्रत्यक्ष सम्बन्ध भएको भएन। त्यस कारणले यो कानुन जुन आयोग बनेको छ यो पनि गैर कानुनी छ। सँगसँगै तपाईँको जुन प्रतिवेदन तयार भएको छ यो तपाईँलाई चाहिँ पुरै सुनियोजित छ। हेर्नुहोस्, यो तपाईँलाई किन सुनियोजित प्रतिवेदन छ भने तपाईँको सामान्यतः दुर्घटनाहरूको हिसाब हेर्नुहुन्छ भने तपाईँलाई नेपालका जति पनि दुर्घटना भएका छन् तिनका मुख्य कारण भनेको दुईटा कारण, प्रायः कमन कारण तपाईँलाई चाहिँ एउटा खराब मौसम, अर्को प्रतिकूल भौगोलिक अवस्था। तर यो दुर्घटनामा तपाईँलाई त्यो दुइटै अवस्था छैन। हेर्नुहोस्, साउन महिना 11 बजेको समय, टन्टलापुर घाम लागेको छ, भिजिबिलिटीको समस्या पनि होइन, कुहिरो लागेको पनि छैन, डाँडामा ठोकिएको पनि होइन। अनि कसरी यहाँका मान्छेहरूलाई जोगाउन सकिन्छ, त्यो दोषीलाई जोगाउन सकिन्छ भन्ने अभिप्रायबाट तपाईँको यो अनुसन्धान सुरु भएको छ। मैले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुपर्छ भनेर म पहिली सौर्य एयरलाइन्समा गएँ। त्यसपछि म तपाईँको नागरिक उड्डयन प्राधिकरण क्यानमा गएँ। त्यसपछि तपाईँलाई मैले पर्यटन मन्त्रालयमा निवेदन दिएँ, पर्यटन मन्त्रीलाई निवेदन दिएँ, त्यसपछिबाट तपाईँलाई प्रधानमन्त्रीलाई निवेदन दिएँ, त्यसपछिबाट तपाईँलाई चाहिँ अब विभिन्न हिसाब किताबले कसैले पनि मेरो कुराको सुनवाई नगरेको अनुभूति भएपछि मैले मेरा सार्वसंसदहरूले मेरा कुरा सुन्छन् कि भनेर मैले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा निवेदन दिएँ। त्यसपछिबाट मेरी छोरीलाई कृत्य हस्ताक्षर गरेर चाहिँ तपाईँलाई कर्मचारी बनाएको छ, त्यो मसँग प्रमाण छ होइन। यो एउटा सुशासनको विषय हो भनेर संसदको राज्य व्यवस्था र सुशासन समितिलाई समेत निवेदन दिएँ र राज्य व्यवस्था सुशासन समितिले चाहिँ अहिले तपाईँलाई राजेन्द्र पाण्डेको संयोजकत्वमा एउटा 5 सदस्यीय छानबिन कमिटी गठन गरेको छ। त्यो पनि 3 महिना भयो, त्यसले कुनै काम गरेको अवस्था देखिँदैन। कमिटी बनाउनु मात्रै मुख्य कुरा होइन। भन्दाखेरि त कहीँ पनि सुनवाई भएन कुनै पनि ठाउँमा।
सुनाइ काहीँ पनि भएन, कुनै ठाउँ पनि भएन,
भन्न खोजेको के भने जस्तो मैले अहिले तपाईँलाई जति 5वटा तथ्य भने नि, यो तथ्य गलत हुन् कोही पनि भन्दैन, तर कहाँ न्याय निरूपण गर्ने कुरामा कोही पनि पहल कदमी लिँदैन, कसैले पनि त्यसको चाहिँ अगुवाई गर्दैन, कसैले पनि चासो राख्दैन। हेर्नुहोस्, मैले जे नियति भोगेँ अहिले तपाईँलाई थाहा छ, मैले छोरी ज्वाइँ नाति गुमाएँ। तपाईँ जीवन र मृत्युको फासला कति हो त्यो मैले अनुभूत गरेको छु कि, बुझ्नु भएन? मैले आफूले पुर्याएको 3 मिनटभित्र मेरा सन्तति मसँग छैन। तपाईँ कल्पना गर्नुहोस् त, मेरो ठाउँमा तपाईँ आफूलाई राखेर सोच्नुहोस् त, मसँग भएको सन्तति 3 मिनट अगाडि मसँग थिए, हाँसी खुसी थिए, खेल्दै कुद्दै गएको मैले नै गाडीमा चढाएर लगेको, हाँस्दै गएको नाति तपाईँको 3 मिनटपछि मसँग छैन। मैले अघि भने नि, कानुनको पालना मात्रै गरिदिएको भए 18 जनाको ज्यान जाने थिएन। मान्नुहोस् एकछिनको लागि व्यवस्थापन पक्षले, मान्नु एकछिनको लागि मेरो ज्वाइँले, ज्वाइँ त्यही काम गर्नुहुन्थ्यो होइन, मेरो ज्वाइँले म मेरो परिवारलाई लिएर जान्छु, छोरा श्रीमतीलाई लान्छु भने अरे, व्यवस्थापनले भन्नु पर्दैन यो फेरि उडान हो, यो सिचेकमा गएको विमान हो, तपाईँको श्रीमती छोरा लाउन पाउनुहुन्न, तपाईँ अर्को कुनै उडानमा जानुहोस्, यहाँ हुँदैन भनिदिएको भए हुँदैन थियो, किन चढाएर पठायो?
पाइँदैन।
ल ज्वाइँ दोषी नै हो अरे एकछिनको लागि, तर छोरीलाई त थाहा थिएन त्यो कुरा, छोरीका परिवार हामीलाई त थाहा थिएन त्यो कुरा, मेरो नाति नाबालक नातिलाई त थाहा थिएन त्यो कुरा। भनेपछि यो जघन्य अपराध हो, अपराध अन्तर्गत कारवाही हुनुपर्छ, छैन भने पनि कानुन बनाएर कारवाही गरिनुपर्छ। यो कस्तो छ भने एयरलाइन्स कम्पनीको आर्थिक चलखेलमा होइन, नागरिक उड्डयन प्राधिकरण र नागरिक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका कर्मचारीहरूको चाहिँ मेलोमतमा यो सबै घटना भएको छ। म तपाईँलाई भन्छु, हेर्नुहोस्, मैले यो विषयमा मन्त्रीसँग कुराकानी गरेँ, सबैसँग कुराकानी गरेको छु मैले होइन, सभामुखसँग पनि मैले बसेर कुराकानी गरेको छु। मन्त्री यो कुरामा एकदमै मसँग चाहिँ सहमत हुनुहुन्छ। अनि उहाँले मलाई के भन्नुभयो भने गल्ती त भएको यो प्रकाशजी, तर कानुन छैन, के गर्ने, कुन कानुन अन्तर्गत कुन कानुनलाई टेकेर कारवाही गर्ने भन्ने विषयमा छलफलको विषय छ। उहाँ पनि के सुझाउनुहुन्छ भने होइन तपाईँ त कोर्ट जानुपर्छ, राज्यले मलाई कोर्ट जानलाई अदालत जानलाई चाहिँ तपाईँलाई चाहिँ मार्ग प्रशस्त गर्छ भने अनि राज्यबाट के तपाईँको आशा गर्ने, के अपेक्षा गर्ने भन्ने कुरा हामीले गर्ने हो कि होइन? एकातिर गोठ किलो रित्तिएको छ, मेरो गोठ किलो रित्तिएको छैन, छोरी नाति ज्वाइँ म सँगसँगै भएका, म हेर्न बसेको यस काठमाडौँमा, म राजविराजमा पत्रकारिता गर्ने मान्छे हो, म राजविराजमा पत्रकार महासङ्घको नेतृत्व गरेर बसेको मान्छे हो। यो कस्तो छ भने मैले अघि भने नि वार्सा कन्भेन्सन, वार्सा कन्भेन्सनले तोकेको सिलिङ अनुसारको क्षतिपूर्ति पाउन त मलाई कसैले रोक्न सक्दैन। म जतिको अगुवा नागरिक लडेर पनि लिन्छु।
लडेर लिन्छु, किनभने कानुनले मलाई त्यो दिलाउँछ, दिलाउनुपर्छ, किनभने कानुनमा लेखेको छ नि। त्यस कारण त्यो क्षतिपूर्ति मुख्य विषय होइन। मुख्य विषय के हो भने यो ट्रेन जुन रहेछ नि, हिजो देखाएको छ, मैले तपाईँलाई 10वटा यो प्रतिवेदन पढेँ क्या, त्यसपछि यो घटनापछि 10वटा प्रतिवेदन पढेँ, 10वटा प्रतिवेदनमा एक दुईवटा चारवटा कुराहरू चाहिँ कमन छ। हेर्नुहोस्, यो प्रस्तावना भन्ने छ नि, यो प्रिफेस भनेर, यो प्रस्तावना कपी पेस्ट हो, पुरानो प्रतिवेदनको कपी पेस्ट हो। यसो गर्न पाइन्छ? अरूलाई चाहिँ धम्क्याइएको छ, डर देखाइएको छ, तपाईँ यहाँ जानुभयो भने तपाईँले केही पनि पाउनुहुन्न, यसै पनि तपाईँले केही पाउनुहुन्न, यो मेरो दाबी हो।